भाग्यमा लेखिएको हरेक कुराहरू सहनुपर्छ हामीलाई, किनकि दुःख बेच्न सकिँदैन र खुसी किन्न सकिँदैन। विगतको 3-4 दिन त लगातार चाहिँ बादलै बादल थियो कि घोसा आएर चाहिँ मेरो घोडा चारिदियो भन्नन्। तिमीमा तिमीमा छ। सिबिआईले केस चाहिँ आफ्नो हातमा लिइसकेको छ। केस चाहिँ त्यति गम्भीर भइसकेको छ। चाहिँ मनाएको चाहिँ एक हप्ता भएकै थिएन, बित्तिकै चाहिँ त्यस्तो नारीमाथि त्यस्तो घटना घट्यो। बिच बिचमा दुईचोटि भइसक्यो कन्टिन्यू रोल्पा जान लाग्यो म। सो केही छैन, रातको ब्याट सजा हुन्छ नि त्यसरी। बाफ्रे मेरो, कसैले यहाँ सुहागरात मनाउन त आएन। ये गन्दी बात तो करनी ही नहीं चाहिए हमको। यो भएको छ गुराँस क्रुस होइन, एकदम मिठो चिनी हाले जस्तो हुन्छ क्या, तर योमा चिनी रहेनछ, भमराले सबै खाइसकेको रहेछ, फ्यालिदिउ। So hello everyone, welcome back to my vlog. So guys, आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। आज शनिबार स्पेशल हामी आछौँ फ्रेस हुन बाहिरतिर जंगलतिर, सरी जंगलतिर होइन, हामी खोलाको नजिकै आछौँ, जहाँ मेरो पछाडि ब्याकग्राउन्ड तपाईले हेरिसक्नुभयो होला, घट्टको पानी फरफर गरेर फालिरहेको यी सर्लक्कै लाएर त्यहाँ घट्ट छ। अनि टक्क लाएर म यहाँ ढुङ्गा उफ्रा चाहिँ म चाहिँ बसेको छु मजाले आनन्दले। अनि मेरो अगाडि चाहिँ सानो सानो खोला बगिरहेछ। बर्खा मौसममा चाहिँ यो खोला एकदमै बवाल ठुलो हुन्छ। आजभोलि चाहिँ सानो सुकेर चाहिँ यत्रै भएको छ। सो आज हामी जानेछौँ डाँडातर्फ, जहाँ चाहिँ हामीले चाहिँ फ्रेस फ्रेस हावा लिएर मजा लिनेछौँ है। सो हामी जाने भनेको त्यहाँबाट सर्लक्कै उता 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 त्यसको पल्लो साइड ठ्याक्कै, किनकि त्यहाँ आजभोलि चाहिँ गुराँस फुलेको छन्। हामी आज गुराँसको रस चुस्न जानेछौँ है। सो लगाऊ गाइज, हिँडिहालौँ होइन। अनि यहाँ छ हाम्रो सानो बच्चाहरूले बनाएको भलिबल फिल्ड। यी हेर्नुहोस् त, दुईवटा पोल गाडेर नेट सेट छैन, यहाँ गाडिराख्ने बनालन, यहाँ खेल्छन् बच्चाहरूले मजाले। सो हामी जङ्गल जानुभन्दा पहिला चाहिँ खोला क्रस गर्नुपर्छ। यति बबाल ठुलो खोला छ होइन, ढाँटे कि मैले होइन, हो सानो छ, यो सानो खोला छ, डर मान्नु पर्दैन, डर मान्नु पर्दैन है। सो लागौँ हामी सिधै स्ट्रेट फरवर्ड। ल सर्लक्कै बाटो हेर्नुहोस्, बाटोको नजारा गजबको। अनि यहाँ चाहिँ कसले चाहिँ भाङ्गु राखेर रहेछ यो, यसको चाहिँ हाम्रो चाहिँ धागो बन्छ, धागो, भाङ्गुको धागो। डोरी हेर्नु भएको छ भाङ्गुको कसैले? ल ओके गाइज, हामी आइसक्यौँ एउटा डाँडामा। यहाँ चाहिँ मजाले घोडाहरूले चाहिँ घाँस चरिरहेको रहेछन् ऊ त्यहाँनिर होइन। म चाहिँ यतातिर एकछिन बस्नु पऱ्यो, आराम गर्नु पऱ्यो। नहिँडेको धेरै भयो, त्यही भएर चाहिँ थकान पनि धेरै लाग्यो कि मलाई। ओके केही छैन। ऊ हेर्नुहोस् यहाँ घोडा हेरौँ न, तपाईँहरूले घोडा देखाइदिन्छु म। घाँस त पुरै खाइसकेको रहेछ नि, त्यही पनि के खाइरहेछन् खाइको नि। यो घोडाको आमा, घोडाको बाछा। ए गइगयो बड्डा तोटा उता गइगयो, नगएछ है, म जान्छु उता, त्यस पछाडि मात्रै फेरि गोसा आएर चाहिँ मेरो घोडा चारिदियो भन्नन् होइन। यी हाम्रो लेकतिर जाने बाटो चाहिँ यस्तो छ, खत्र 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 क्या सर्लक्कै लाएर। यहाँबाट हेर्नुहोस् पारी बबाल गाउँ, म चाहिँ गाउँको वाल्न साइड छु। यहाँबाट तल हेर्नुहोस् खोला, बाप्रे मेरो खोलाको नजारा। यहाँबाट त भ्यूको मजा पनि बडा गजबको छ। हामी एकछिन पर डाँडामा जाऊँ, अनि त्यस पछाडि त्यहाँ गएर चाहिँ आराम गर्नेछौँ होइन त। आजभोलि त गर्मी नै सुरु भइसक्यो हाम्रो। लगभग यो घाम गरेको चाहिँ 2 दिन जति भयो। विगतको 3-4 दिन त लगातार चाहिँ बादलै बादल थियो कि, न पानी पर्थ्यो न चाहिँ घाम गर्थ्यो, हैरान थियो। ल टक्क लगाएर यहाँ बसौँ। तल हेर्नुहोस् गुराँसको फुल सर्लक्कै लगाएर होइन, देखिन्छ देखिन्न। हामी अहिले नजिकै गएर चाहिँ गुराँस चाहिँ हेर्नेछौँ है। ल ओके गाइज, गुराँस टिप्न जानुभन्दा पहिले हामी चाहिँ एउटा चाहिँ घटनाको कुरा गरौँ है, इनिसा विकको बारेमा। सबैले थाहा नै होला होइन, यो देशभरि चाहिँ पुरै चर्चाको विषय छ अहिलेमा। यो केसमा चाहिँ के भइरहेछ, कस्तो भइरहेछ, सिबिआईले केस चाहिँ आफ्नो हातमा लिइसकेको छ। केस चाहिँ त्यति गम्भीर भइसकेको छ के। हाम्रो नारी दिवस चाहिँ मनाएको चाहिँ एक हप्ता भएकै थिएन, बित्तिकै चाहिँ त्यस्तो नारीमाथि त्यस्तो घटना घट्यो। यो चाहिँ एकदम चाहिँ शर्मनाक घटना हो के हामी सबै नेपालीहरूको लागि। अब यस्ता केसहरू चाहिँ पहिले पनि धेरै घटिसकेका छन्, तर अहिले पनि यो के यस्ता काण्डहरू चाहिँ, यस्तो अपराधहरू चाहिँ रोकिरहेको छैन। कारण थाहा छैन, नेपालको कानुनी त्यस्तो हो कि के हो। सो हामी जे चाहन्छौँ अब इनिसा विकले चाहिँ न्याय पाओस् जसरी भए पनि। सबै हामी नेपालीहरू मिलेर चाहिँ उसको लागि चाहिँ लड्नुपर्छ। अब आउनेवाला समयमा चाहिँ त्यस्तो घटना चाहिँ फेरि पनि नघटोस्, किनकि हामीले विगतमा हेरिसक्यौँ यस्ता घटनाहरू चाहिँ धेरै घटिसकेका छन् हाम्रो नेपाल देशमा। अब तपाईँ निर्मला पन्तकै लिनुहोस्, उसको अपराधी अहिलेसम्म फेला परेको छ? छैन। अब त्यो केस के भइरहेछ, कहाँ पुग्यो, केही अत्तोपत्तो छैन। सो हाम्रो इनिसा विकको केस पनि त्यस्तै नहोस्। सो गाइज, सर्वप्रथम चाहिँ इनिसाको आत्माले चाहिँ एकदम शान्ति पाओस् होइन। सो उसको लागि चाहिँ अब कानुनले चाहिँ न्याय दिलाओस्, जसरी हुन्छ जे गरेर हुन्छ, सबैको सपोर्ट हामीले इनिसा विकले चाहिँ हुनुपर्छ, किनकि उसले चाहिँ न्याय पाउनुपर्छ जसरी भए पनि है। सो कुरा यति नै हो। अब यसो यसो घटना चाहिँ अब हाम्रो देश नेपालमा चाहिँ धेरै नघटुन् है। सो अब जाम हामी गुराँस टिप्न तलतिर। ओके गाइस, चल जाने त हो, तर ऊ तल छ यार, जाँगर लागेको छैन। जाउँ न त के फार्रेला गानी होइन। आज स्पेसल शनिबार हो, शनिबारको दिन चाहिँ यार यसो बिदा त मनाउनु पऱ्यो नि त। अस्ति मैले चाहिँ गुराँस टिपेको चाहिँ यो हो, यो रुखमा यो खत्तम भइसकेको रहेछ। अस्ति चाहिँ बबाल थियो नि, सुरुवात चाहिँ यहीँबाट भएको थियो, तर अहिले चाहिँ ऊ तलको रुखमा फुलिसकेका छन्। हामी त्यही रुखमा जाऊँ न होइन, अहिले त्यो रुखमा गएर चाहिँ टिपौँ दुई चारवटा गुराँस। हुन त गुराँस टिप्न पाप हो भन्छन्, तर रहरको लागि नटिपी भएन, राम्रो फुल हेरेपछि कसले छोड्छ र होइन। सानो रुखमा पनि फुलेर रहेछ। सर्वप्रथम हामी चाहिँ सानो रुखमा जाऊँ है, सानो रुखको गुराँस टिपौँ, अनि त्यस पछाडि ठुलो रुखमा जाम्ला। गुराँसै फुल्यो लेकैमा मेरो मन भुलो तिमीमा, तिमीमा। गुराँस त खत्तम भइसकेको रहेछ यार, चराहरूले खाइसकेको रहेछ यार। अझ हामीले चाहिँ गुराँस टिप्न पाप हुन्छ नटिपो भन्छन् होइन। हेर्नुहोस् त गुराँसको हालत यस्तो बनाएको छ नि यो चराले खाइ खाइ। यो कोपिला खै त यो पुरै खत्तम बनाइदिइसकेको छ यार यो टोटली। रुख पनि सानो छ, सानो रुखमा चाहिँ यति धेरै गुराँस फुलेको रहेछ। सायद मैले चाहिँ अलि पहिला आउनु पर्थ्यो, आजभोलि त गुराँसै सब सकियो। हुन त अब ऊ उता उता हुन्छन्, उता ठुलो जङ्गल छ होइन, उतातिर चाहिँ धेरै गुराँस हुन्छन्। उतातिर फेरि हामी नेक्स्टचोटि अर्को भ्लगमा जाम्ला है, किनकि उता आज हामी नजाम, किनकि हामी यहीँसम्म हाम्रो यात्रा सीमित राखौँ, किनकि म थाकिसकेको छु। किनकि गाइज म चाहिँ हिजो चाहिँ के थाहा भनेपछि रोल्पा गएको थियौँ हामी, अचानक बाई चान्स रोल्पा जाने कामै त्यस्तै त्यस्तै पर्छ यार मेरो, बिच बिचमा दुईचोटि भइसक्यो कन्टिन्यू रोल्पा जान लाग्यो म। सो केही छैन गाइज, यो गुराँस, यो सानो रुख, ठुलो रुख चाहिँ यता छ। ठुलो रुख हेरौँ न होइन एकछिन। गुराँस टिप्ने भनेको त यार के राम्रो राम्रो कोपिला देखिरहेको छैन यार। इस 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 इस, बबाल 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 बबाल। आहा, तल हेर्नुहोस् त भुइँमा चाहिँ यार रातै छ त यार गुराँसको फुल झरेर, बाप्रे मारे क्या बबाल देखिन्छ होइन। जसरी सुहागरातको ब्याट सजा हुन्छ नि त्यसरी, बाप्रे मेरो कसैले यहाँ सुहागरात मनाउन त आएन। This is गलत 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 कुरा नहीं करेंगे हम, गंदी बात होती है ये, गंदी बात तो करनी ही नहीं चाहिए हमको। यो रुखमा पनि यस्तो छ यार, हेर्नुहोस् न यार गुराँस खाइसकेका छन् यार सबै टोटली। यो अलि राम्रो छ, तर एउटा कोपिला यसको पनि निकालिसकेको छ। यो हेर्नुहोस् सर्लक्की लगाएर बवाल छ कि छैन? तपाईँहरूकोतिर गुराँस हुन्छ कि हुँदैन? यस्तो हुन्छ? नभए यतातिर आउनुहोस्, गुराँसको रस खान चाहिँ एकदम मजा आउँछ कि। यहाँ बस्ने ठाउँ गजबको रहेछ होइन, टक्क लाएर चाहिँ यहाँ बसौँ अनि गुराँसको रस चुसौँ न हामी होइन। गुराँसको भमराले त चुस्छ भने हामी नचुस्न पाउने होइन। गुराँसको रस है, रसै रहेन अरेमा। गुराँसको रस चुस्नु भएको छ, गुराँसको रस होइन एकदम मिठो चिनी हाले जस्तो हुन्छ क्या, तर योमा चिनी रहेनछ, भमराले सबै खाइसकेको रहेछ। फ्यालिदिउँ, अर्को ट्राई गरौँ है, अर्को ट्राई गरौँ। ऊ भमराको आवाज आइरहेछ, तपाईँहरूले भ भ भ गरिरहेछ। मैले टोक्न आएन यार, मेरो फुल किन खाइदिस् भनेर होइन, डर पर्छ त यहाँ त। यसमा पनि रस रहेनछ, यति खाइदिउँ न होइन, चुकिलो चुकिलो हुन्छ यसको पत्ता छ यार। अनि ठ्याक्कै यहाँ तल चाहिँ रोड छ, यो माथि चाहिँ गुराँसको फुल।
नयाँ नयाँ मान्छेहरूको लागि चाहिँ योले स्वागत गर्छ बबाल तरिकाले। गइहालौँ यार, गुराँस चाहिँ नटिपौँ आज, टिप्ने लायक कोही रहेनछन् यार। सब भमारेले चुसेर खत्तम बनाइदिइसकेको रहेछ यार। हामीले चुस्न मौका नदिने भमरा, तैँले मात्रै चुस्ने। सर्लक्कै लगाएर हेर्नुहोस्। ल ओके गाइज, केही छैन, अब हामी जाम घरतर्फ, किनकि हामी यहाँ चाहिँ फ्रेस भइसक्यौँ। अहिलेसम्म भेट्नेछौँ हामी अर्को भ्लगमा। See you guys.